स्वागत छ सबैजनालाई हाम्रो एएम युनिटी युट्युब च्यानलमा है। र आजको यो भिडियोमा हैन हामी फिजिक्सको न्युमेरिकल गर्नेछौँ, जुन कि मिलिकन्स ओइल ड्रप हैन, मिलिकन्स ओइल ड्रप रिलेटेड सबै न्युमेरिकल गर्नेछौँ आजको लेक्चरमा अथवा भिडियोमा भनौँ है। सो भिडियो लामो नबनाइकन डाइरेक्ट स्टार्ट गरौँ। इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ मेरो नाम चाहिँ दीपक शर्मा है, मेरो नाम चाहिँ दीपक शर्मा, MBBS third year. ल सो ल सबैभन्दा पहिला म के भन्छु, कुनै पनि न्युमेरिकल एटेम्प्ट गर्नुभन्दा पहिला हैन क्वेसन पढ्ने कि क्वेसन राम्ररी पढ्ने, अलिअलि थ्योरी पोर्सन याद गरिराख्ने कि। सबैभन्दा पहिला हैन क्वेसन राम्ररी पढ्ने, क्वेसनमा के गिभेन छ हैन एकदम क्ल्यू राम्ररी पढ्ने अनि क्ल्यू समात्ने कि क्वेसनमा के भन्न खोजिरहेको छ के। क्वेसन तिमी पढ्छौ, राम्ररी पढ्छौ अनि आधी क्वेसनको एन्सर तिमीले आफ्नै माइन्डमा आइहाल्छ एकैचोटिमा। ल सो यहाँ पढ त, सबभन्दा पहिला क्वेसन के छ, an oil drop of mass यति ग्राम एन्ड त्यो ओइल ड्रपको रेडियस कति छ यति दिएको छ सेन्टिमिटर है, and carries 10 electron excess, what is its terminal velocity. के सोधेको छ, टर्मिनल भेलोसिटी सोधेको छ। कति बेला, when falling in a region in which there is no electric field, कति बेला जब कि त्यहाँ इलेक्ट्रिक फिल्ड छैन। अनि what is its terminal velocity when falling in an electric field of 3 into 10 to the power -5 volt per meter. ल एकपल्टमा सोधेको छ इलेक्ट्रिक फिल्ड छैन त्यति बेलाको के भन्छ टर्मिनल भेलोसिटी कति हुन्छ। अनि अर्को क्वेसनमा के सोधेको छ, इलेक्ट्रिक फिल्ड दिएको छ हैन, कति छ 3 into 10 to the power -5, अनि यति बेला चाहिँ टर्मिनल भेलोसिटी के हुन्छ, कति हुन्छ। टर्मिनल भेलोसिटी के को, हाम्रो ओइल ड्रपको। ल अब यसको सोल्युसन गरौँ है। त्योभन्दा पहिला हैन म तिमीहरूलाई भन्न के चाहन्छु भनेपछि कि टर्मिनल भेलोसिटी भनेको के हो है, टर्मिनल भेलोसिटी भनेको के हो यो बुझ्नु पर्यो नि त। अब धेरैजनालाई थाहा नै हुँदैन कि टर्मिनल भेलोसिटी नै भनेको के हो। ल यसलाई सिम्पली यस्तो बुझ कि कुनै पनि ओइल ड्रप होइन तलतिर झर्छ नि त हो, यसमा एउटा फोर्स लाग्छ कि एउटा होइन, इनफ्याक्ट यहाँ तिनवटा चिज लागिरहेको हुन्छ कि। यहाँ हेर त, सबभन्दा पहिला यो हाम्रो के भन्छ ओइल ड्रप छ होइन, यो हाम्रो ओइल ड्रप छ अनि यो तलतिर खसिरहेछ, झरिरहेछ होइन। अब डाउनवर्ड फोर्स के तलतिर लाग्ने फोर्स के हुन्छ, यो त के भन्छ ओइल ड्रप होइन, यो ओइल ड्रपको त मास होला, मास के एम होला, र यसलाई डाउन तलतिर आइरहेछ अनि कुन फोर्सले आउँछ त, यसले ग्राभिटीले तानिरहेको हुन्छ नि त। हो त पहिलो हाम्रो चिज के हो, डाउनवर्ड फोर्स। वेट भनेपछि कुन फोर्स लाग्छ, एमजी लाग्छ। यो फोर्स कहिले कतातिर जहिले पनि होइन तलतिर लाग्छ कि, तलतिर जहिले पनि लाग्छ यो फोर्स, एउटा यो फोर्स भ्याल्यु है। अब अर्को के छ भनेपछि अपवर्ड फोर्स, यहाँ त एयर छ नि त, यहाँ त एयर छ नि, छ कि छैन, छ हो। सो एयरले होइन हामीलाई ड्र्याग दिन्छ कि माथितिर पुस गर्छ, रजिस्टेन्स, जुन कि यो केसमा मोस्ट अफ the केसेसमा हामी के गर्छौँ, नेग्लेक्ट गर्छौँ हो। ल अब अर्को के छ हाम्रो स्टोक्स ल। ल अब स्टोक्स लले के भन्छ, भिस्कस फोर्स कति हुन्छ, 6 पाई इटा एनआरभी। ल यो होइन हाम्रो स्टोक्स ल हो। यो दुईवटा कुरा याद राख्ने, फर्स्ट थिङ यो अनि सेकेन्ड कुरा यो, जहिले पनि याद राख्ने कुनै पनि अब्जेक्ट तलतिर झरिरहेको छ भने मिलिकन्स ओइल ड्रपमा। अब ल हेर त यहाँ, अब हाम्रो क्वेसनले के भनेको छ त, पहिला गिभेन लेख है, गिभेन लेखौँ, गिभेन के को छ भनेर। ल हाम्रो गिभेन के के छ भनेपछि यहाँ मास हेर, मास होइन, मास कति छ 3 into 10 to the power 11 gram है, 3 into 10, sorry यहाँ मिस्टेक भएछ, -11 हुन्छ है, 10 to the power -11 gram. अब ग्राममा छ, हाम्रो फिजिक्समा जहिले पनि के हुन्छ एसआई युनिटमा कन्भर्ट गरिन्छ होइन। सो यो हाम्रो कति हुन्छ 3 into 10 to the power -14 के ग्रामदेखि केजीमा। ल अब अर्को के के हुन्छ, रेडियस, रेडियस के को त ओइल ड्रपको आर कति छ 2 into 10 to the power -4, ल -4 के छ सेन्टिमिटरमा छ, यसलाई हामी केमा कन्भर्ट गर्ने मिटरमा, 2 into 10 to the power -6 meter।
ल, अब अर्को के छ, हामीलाई चार्ज दिएको छ हैन। अब यहाँ यो हेर, 10 इलेक्ट्रोन छ है, 10 इलेक्ट्रोन एक्सेस छ। अब यसको चार्ज त निकाल्नु पर्यो हामीलाई। ल, अब यहाँ चार्ज कति, Q equals to 10 E। अब ल, 10 into 1.6 into 10 to the power minus 19 कति हुन्छ यो, 1.6 into 10 to the power minus 18 के चार्जको युनिट के कुलम। ल, अब इलेक्ट्रिक फिल्ड पनि दिएको छ, ई लेखौँ है, ई दिएको छ, कति छ, 3 into 10 to the power 5 volt per meter। ल, जुन कि हाम्रो डाउनवर्ड लागिरहेछ, ल डाउनवर्ड लागिरहेको छ। अब भिस्कोसिटी अफ एयर नि दिएको छ हामीलाई इटा। ल, अब भिस्कोसिटी अफ एयर यहाँ मैले लेख्न छुट्टा छु, तर भिस्कोसिटी अफ एयर नि छ 1.8 into 10 to the power minus 5 pascal per second। ल, अनि हाम्रो ग्राभिटी त सबलाई थाहा नै हुन्छ, 9.2 meter per square। ल, अब के गर्ने भनेपछि जति बेला हैन टर्मिनल भेलोसिटी एटेन हुन्छ नि त, जति बेला टर्मिनल भेलोसिटी एटेन हुन्छ हैन, टर्मिनल भेलोसिटी एटेन हुन्छ त्यति बेला यस्तो कन्डिसनमा के हुन्छ भनेपछि जुन हाम्रो एमजी छ नि त, तलतिर लाग्ने फोर्स र अर्को के थियो हाम्रो माथितिर लाग्ने फोर्स, जुन कि हाम्रो force due to viscous force हो, जुन कि हाम्रो छ 6 पाई इटा आरभी, माथितिर लाग्ने फोर्स हैन इक्वल हुन्छ कि इक्वल, त्यति बेला चाहिँ हैन हाम्रो टर्मिनल भेलोसिटी एटेन हुन्छ, बुझ्यौ? ल, अब यति बुझेपछि यहाँबाट हामीले के निकाल्न सकिन्छ, यो भी त निकाल्न सकिन्छ, यो भेलोसिटी हैन। ल, भी हेर त, एमजी बाई कति हुन्छ यो 6 पाई इटा आर। ल, के भन्छ, हामीलाई मास दिएकै छ, हामीलाई ग्राभिटीको भ्यालु थाहा नै छ, 6 भ्यालु अनि पाईको भ्यालु पनि थाहै छ, क्वेसनमा इटाको भ्यालु पनि दिएकै छ, अनि रेडियस अफ ओइल ड्रप पनि दिएकै छ। सो सबै क्वेसन सबै छँदैछ। अब भ्यालु हाल अनि क्यालकुलेट गर कति आउँछ यहाँ ल, इक्वल्स टु 2 पोइन्ट कति छ हाम्रो, ल यति चाहिँ तिमी आफै गर ल, यति मैले भनिदिएँ, नत्र भिडियो लामो हुन जान्छ। सो यति चाहिँ तिमीहरू आफै गर। यो कुन कन्डिसनमा हुन्छ, जति बेला कि इलेक्ट्रिक फिल्ड अप्लाइड हुँदैन कि, without electric field, without electric field. ल, यो विदाउट इलेक्ट्रिक फिल्ड बेलाको कन्डिसन हो। अब अर्को कन्डिसन के थियो, हाम्रो क्वेसनले के सोधेको छ कि what is its terminal velocity when falling in an electric field of 3 into 10 to the power 5 volt per meter directed downward। ल, अब हेर हाम्रो के भन्छ तलतिर भनिरहेछ नि त। अब यहाँ हेर टर्मिनल भेलोसिटी है, terminal velocity with electric field, with electric field है। ल, अब के हुन्छ भनेपछि अब हैन यो जुन हाम्रो ग्राभिटी छ नि त, and electric field, gravity and electric field कतातिर लाग्छ, दुवै तलतिर लाग्छ नि त। हाम्रो इलेक्ट्रिक फिल्ड पनि कहाँ भन्छ, डाउनवर्ड नै भनेको छ क्वेसनमा है, डाउनवर्ड नै भनेको छ। अनि ग्राभिटी हाम्रो जहिले पनि तलतिर लाग्यो भने त यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टमा जहिले पनि ग्राभिटी हाम्रो तलतिर लाग्छ। सो अब यहाँ के हुन्छ भनेपछि हाम्रो तलतिर लाग्ने फोर्स कति हुन्छ, टोटल तलतिर लाग्ने फोर्स, फोर्स ड्यु टु यो जुन ग्राभिटी लगाइरहेको हुन्छ अनि यो जुन हाम्रो इलेक्ट्रिक फिल्डले लगाएको फोर्स हुन्छ हैन, फोर्स ड्यु टु ग्राभिटी कति हुन्छ, एमजी हुन्छ। अनि इलेक्ट्रिक फिल्डमा के हुन्छ, क्यू, अनि हाम्रो ई, अर्को ई के होला। ल, अब इलेक्ट्रिक फिल्ड है, यहाँ इलेक्ट्रिक फोर्स निकालौँ हामी, यो जुन छ नि त क्युई, त्यो निकालौँ है। यहाँ त हामीलाई क्यू दिएकै छ, क्यू थाहा छ 1.6 into 10 to the power minus 18 into 3 into 10 to the power 5 हाम्रो क्वेसनमा दिएकै छ। So 4 into 8 into 10 to the power minus 13 newton आउँछ यो। ल, यति आयो।
इफ यो कसैले बुझेनौ भनेपछि हामी अघिले जुन 10 into 1.6 into 10 to the power minus 19 गरेर निकालेको छौँ नि त यहाँ, यो बेला है यही राखेको हामीले। ल अब एमजी पनि निकालौँ। ल एमजी हाम्रो कति आउँछ, मास कति छ 3 into 10 to the power minus 14 kg है, minus 14 kg into 9.8 यो हाम्रो कति आउँछ, यो हाम्रो आउँछ 2.94 into 10 to the power minus 13। ल अब यहाँ हामीलाई एमजीको भ्यालु छ, हाम्रो क्युईको भ्यालु छ, हाम्रो कति चाहियो, फोर्स टोटल कति लाग्छ तलतिर त्यो आउँछ है। ल पहिला फोर्स निकाल, कति आउँछ फोर्स, टोटल फोर्स कति हुन्छ, फोर्स टोटल इक्वल्स टु यो 2.94 into 10 to the power minus 13 plus 4.8 into 10 to the power minus 13 newton. ल अब यसलाई जोड कति आउँछ, अब यसलाई जोड जति आउँछ 7.74 into 10 to the power minus 13 newton आउँछ I think. ल अब यहाँ फेरि स्टोक्स फर्मुला एप्लाई गर के, यहाँ स्टोक्स फर्मुला, फेरि स्टोक्स फर्मुला एप्लाई गर। अघि जुन फर्मुला निकालेको थियौँ नि त भेलोसिटीको लागि हो त्यही फर्मुला। यहाँ फोर्स बाई यो फोर्स हाम्रो टोटल फोर्स हो है, अहिले भर्खरै निकाल्यो नि त हामीले, हो त्यही टोटल फोर्स हो 6 पाई इटा आर। ल अब यसलाई यसमा भ्यालु पुट गर 7.74 into 10 to the power minus 13 by कति हुन्छ 6.78 into 10 to the power minus 10 कति हुन्छ यो 1.14 into 10 to the power minus 3 meter per second। यो हाम्रो के हो एन्सर हो। ल इफ यो सल्भ गरेको कसैले बुझेको छैन भनेपछि डाइरेक्ट कमेन्ट गर, म इफ बुझाइदिन्छु राम्ररीसँग। इफ कसैले बुझेको छैन भनेपछि भिडियोलाई ब्याक गर अनि पज गरेर बिस्तारै हेर, बुझिन्छ। त्यसमा यसमा कुनै खासै त्यस्तो केही छैन है। ल अब हाम्रो अर्को क्वेसनतिर लागौँ है। अब हाम्रो अर्को क्वेसन के छ, ल हाम्रो क्वेसनले के भनेको छ त्यो हेर है। In a Millikan's oil drop experiment an oil drop of weight यति is held stationery, यो है स्टेसनरी, स्टेसनरी मतलब कि जहाँ छ त्यहीँ सेम पोजिसनमा, between two horizontal plates 10 centimeter apart by applying potential difference of 470 volts between the plates, calculate the number of electrons attached with the drop. ल यो क्यालकुलेट गर्ने हो। ल अब के भन्छ एकैछिन हैन सोच कि के भनिरहेछ क्वेसनले। ल इफ कसैले क्वेसन के भन्छ म तिमीलाई एक्सप्लेन गर्छु यसको थ्योरी पोर्सन के हो भनेपछि। ल यहाँ त हाम्रो मिलिकन्स ओइल ड्रपमा हैन, हाम्रो मिलिकन्स ओइल ड्रपमा हाम्रो दुईवटा चार्ज प्लेट हुन्छ अनि त्यहाँ बिचमा के हुन्छ ओइल ड्रप राखेको हुन्छ हैन। अनि यति बेला चाहिँ के भन्छ यो ड्रपमा चाहिँ कुन कुन फोर्स लागिरहेको हुन्छ, यो ड्रप छ नि त हाम्रो ओइल ड्रप, यति बेला कुन कुन फोर्स लागिरहेको छ, यो ड्रपको त मास छ हो छ, यो मास कहाँ लाग्छ तलतिर, अनि के भन्छ तलतिर लाग्ने फोर्स कुन हो एमजी हो, weight, MG equals to weight. अनि अर्को के फोर्स हो हाम्रो भनेपछि यो जुन एमजी छ नि त्यो जहिले पनि तल लाग्छ, किनकि मास त मास भइहाल्यो अनि ग्राभिटीले मासलाई तलतिर तान्छ नि त हो। सो एमजी इक्वल्स टु यो के भन्छ यसको वेट भइहाल्यो। अब अर्को के छ भनेपछि इलेक्ट्रिक फोर्स एउटा लाग्छ कि, इलेक्ट्रिक फोर्स। अब इलेक्ट्रिक फोर्स कता लाग्छ, इलेक्ट्रिक फोर्स हैन डिपेन्ड गर्छ कि चार्ज र इलेक्ट्रिक फिल्डमा डिपेन्ड गर्छ कि इलेक्ट्रिक फिल्ड जहिले पनि। सो हाम्रो इलेक्ट्रिक फोर्स के भन्छ, के भने मैले चार्ज र इलेक्ट्रिक फिल्डमा डिपेन्ड गर्छ। सो हाम्रो चार्ज भइहाल्यो अनि ई फर इलेक्ट्रिक फिल्ड भइहाल्यो। ल यो दुईवटा कुरा याद राख के जहिले पनि। मिलिकन्स ओइल ड्रप्समा भने हुन्छ के भनेपछि हाम्रो दुईवटा प्लेट्स हुन्छ जुन कि चार्ज प्लेटहरू हुन्छ, यो दुईवटा चार्ज प्लेट डी डिस्टेन्सले सेपरेटेड हुन्छ अनि बिचमा हाम्रो त्यहाँ के हुन्छ ओइल ड्रप हुन्छ। अब यो ओइल ड्रपको त मास हुन्छ, अभियसली हुन्छ, केही न केही त मास हुन्छ। यो मास जहिले के भन्छ मास त मास भइहाल्यो अनि मासले तलतिर के तान्छ हाम्रो ग्राभिटीले तल तान्छ। सो यसको मासको के भन्छ यो ओइल ड्रपको वेट कति भइहाल्यो एमजी हुन्छ। यो फर्स्ट फोर्स, यो पहिलो फोर्स यो भइहाल्यो। अनि अर्को फोर्स के लाग्छ भनेपछि इलेक्ट्रिक फोर्स लाग्छ कि इलेक्ट्रिक फोर्स। इलेक्ट्रिक फोर्सको फर्मुला के हो? फोर्स ड्यु टु इलेक्ट्रिसिटी, जुन केमा डिपेन्ड गर्छ? हाम्रो चार्ज र केमा डिपेन्ड गर्छ? इलेक्ट्रिसिटी, इलेक्ट्रिक फिल्डमा डिपेन्ड गर्छ। ल, अब हाम्रो क्वेसनले के भनेको छ? अब हाम्रो क्वेसनले के भनेको छ यहाँ कि चार्ज प्लेट के छ? Stationary between two horizontal plates छ कि छैन? हो। यहाँ स्टेसनरी भन्ने बित्तिकै यहाँ के आउनुपर्छ भनेपछि हाम्रो इलेक्ट्रिक फोर्स, ल electric force equals to weight। ल, यसले सिम्पली यस्तो बुझ कि यो हाम्रो जुन ओइल ड्रप छ नि त, यो तलतिर खसिरहेछ र अर्को फोर्स तलतिर खसिरहेछ र यसलाई यहीँको यहीँ राख्नु छ कि। सो यसलाई के गर्नु पर्यो? हामीले माथितिर तान्नु पऱ्यो कि परेन? हो, अभियसली पर्छ कि। सो यहाँ माथितिर तान्ने फोर्स कुन थाहा छ? हाम्रो इलेक्ट्रिक फोर्स हो कि, इलेक्ट्रिक फोर्स हो। ल, सो तलतिर लाग्ने फोर्स जति छ नि त एमजी, त्यसलाई कसले काउन्टर ब्यालेन्स गरिरहेछ? हाम्रो इलेक्ट्रिक फोर्सले। ल, सपोज दुईजना टग अफ वार खेलिरहेछ, एकजना यहाँ छ, एकजना यहाँ छ, रस्सी तानिरहेछ, बिच के भन्छ रिजल्ट आइरहेको छैन भनेपछि यो मान्छेले लगाएको फोर्स र यो मान्छेले लगाएको फोर्स इक्वल फोर्स हो कि होइन? हो। सेम कन्सेप्ट यहाँ पनि हो कि। ल, यति यो कन्डिसनमा हाम्रो के हुन्छ भनेपछि हाम्रो electric force equals to weight हुन्छ कि। इलेक्ट्रिक फोर्स भनेपछि के हो? क्यु इन्टु ई, अनि वेट वेट नै भइहाल्यो। ल, अब हाम्रो क्वेसनमा गिभेन के छ त्यो लेख है। जहिले पनि क्वेसनमा के गिभेन छ लेखिहाल्ने हो कि, लेखिहाल्ने हो। अब वेट कति छ? वेट दिएकै छ हामीलाई। वेट कति छ? 1.5 into 10 to the power minus 14, sorry 14 newton weight दिएकै छ। अनि डिस्टेन्स बिट्विन टु प्लेट कतिले सेपरेट गरेको छ? 10 mmले सेपरेट गरेको छ। डी इक्वल्स टु के हुन्छ हाम्रो? 10 mm, 10 mm त हाम्रो स्ट्यान्डर्ड युनिट होइन, एसआई युनिट होइन। सो यसलाई कन्भर्ट गर्ने 10 into 10 to the power minus 3 के हुन्छ? मिटर हुन्छ। ल, यसलाई होइन 10 to the power minus 2 meter पनि लेख्न मिल्छ। ल, अब के हुन्छ? अब पोटेन्सियल डिफ्रेन्स पनि दिएको छ। हाम्रो पोटेन्सियल डिफ्रेन्स कति हो? 470 भोल्ट। यहाँ हेर ल, हाम्रो पोटेन्सियल डिफ्रेन्स कति हो? 470 भोल्ट। ल, त्यो पनि गिभेनमा लेखिहाल्ने। भी कति छ हाम्रो? 470 भोल्ट। ल, अब हामीलाई थाहा छ कि चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? E equals to 1.6 into 10 to the power minus 19 coulomb हो। ल, अब सबभन्दा पहिला होइन हामीलाई इलेक्ट्रिक फिल्ड पत्ता लगाउनु पर्यो। यो भ्यालु त चाहियो कि चाहिएन हामीलाई? हो, चाहियो। इलेक्ट्रिक फिल्ड पत्ता लगाउने कि। अब इलेक्ट्रिक फिल्ड कसरी फाइन्ड लगाउने? अब सबलाई थाहा छ कि electric field between two parallel प्लेट्सको formula थाहा छ नि त। Electric field between two parallel plates is कति हुन्छ? हो, electric field equals to voltage applied by distance between them, जुन डिस्टेन्सले सेपरेट गरेको छ त्यही। ल, अब यहाँ भोल्टेज हामीले दिएकै छ, यो के छ? 470 होइन, 470 भोल्ट। अनि डिस्टेन्स दिएकै छ, दुईवटा प्लेट बिचको डिस्टेन्स 10 to the power minus 2 हो। ल, अब यसलाई गर, यसलाई सल्भ गर, हाम्रो इलेक्ट्रिक फिल्ड कति आउनुपर्छ भनेपछि 4.7 into 10 to the power 4 हाम्रो न्युटन पर कुलम आउँछ। यसको के भन्छ भोल्ट। ल, यो भइहाल्यो होइन, न्युटन पर कुलम आउँछ। अब इलेक्ट्रिक फिल्ड होइन कि यस्तो फोर्स हो जुन experience by 1 coulomb charge हो कि। यसको मिनिङ यो हो कि। अब के भन्छ हाम्रो त इक्विलिब्रियममा छ नि त, स्टेसनरीमा छ नि त, स्टेसनरीमा छ, स्टेसनरी पोजिसनमा छ नि हो। अब स्टेसनरी पोजिसनमा छ भनेपछि यसले के गर्छ, हाम्रो दुवै वेट त ब्यालेन्स भइरहेछ, माथितिर लाग्ने फोर्स र तलतिर लाग्ने फोर्स, तलतिर लाग्ने फोर्स एमजी, माथितिर लाग्ने फोर्स इलेक्ट्रिक फोर्स हो। ल, इलेक्ट्रिक फोर्स भनेपछि क्युई भइहाल्यो, अनि तलतिर लाग्ने फोर्स वेट, वेट जुन कि हाम्रो के हो, वेट इक्वल्स टु एमजी हो। सो अब के आउँछ यहाँबाट चाहिँ चार्ज निकाल्नु चाहिँ हामीलाई वेट बाई हाम्रो इलेक्ट्रिक फिल्ड। ल, अब ल वेट त हामीले क्वेसन दिएकै छ, कति छ 1.5 into 10 to the power minus 14 by अब इलेक्ट्रिक फिल्ड अहिले भर्खरै निकालेको 4.7 into 10 to the power कति थियो 4। ल 4।
अब के हुन्छ, अब यसलाई सल्भ गर। अब सल्भ गरेपछि क्यूको भ्यालु आउँछ कति, 3.19 into 10 to the power minus 19 coulomb। ल अब हामीलाई क्वेसनले के भनेको छ, यो ओइल ड्रपमा हैन कतिवटा के भन्छ इलेक्ट्रोन्स अट्याच छ हैन। यो क्वेसनले के भनिरहेको छ, यो ओइल ड्रपमा कतिवटा इलेक्ट्रोन्स अट्याच भएर बसिरहेछ त्यो निकाल्न भनिरहेको छ हामीले क्वेसनलाई। सो अब हामीलाई सब कुरा आइसकेपछि हामीलाई नम्बर अफ इलेक्ट्रोन्स हैन, नम्बर अफ इलेक्ट्रोन्स त चाहियो, नम्बर अफ इलेक्ट्रोन्स त्यही त चाहियो हैन। अब यसको फर्मुला हुन्छ n equals to Q by E, जुन कि तिमीहरूलाई थाहा नै छ। ल अब सबैको भ्यालु हाल्ने अनि एन्सर निकाल्ने, 3.19 into 10 to the power minus 19 ल by 1.6 into 10 to the power minus 19। अब यसको अलमोस्ट कति आउँछ, 1.99 आउँछ, जुन कि नियरली के हो, 2 हो। ल अब यो के भन्छ यो ओइल ड्रपमा हैन जम्मा कतिवटा इलेक्ट्रोन अट्याच छ, दुईवटा इलेक्ट्रोन अट्याच छ। ल अर्को क्वेसन भयो। यो क्वेसन नै सिम्पल थियो कि कन्सेप्चुअल थियो, अलिकति कन्सेप्ट लागेपछि अलिकति थ्योरी पोर्सन याद हुन्छ भने मजाले गर्न सकिने क्वेसनहरू के। यो हाम्रो एनएलजीको पास्ट क्वेसन नै हो। ल अब अर्को क्वेसन गरौँ है हामी। ल अब अर्को क्वेसनले के भनिरहेको छ भनेपछि, ल अर्को क्वेसन यो हाम्रो, यो क्वेसनले पनि मजाले पढ है, मजाले पढ भइहाल्छ। र an ion of specific charge दिएको छ यति is moving in a circular orbit, circular अर्बिटमा घुमिरहेको छ केमा, magnetic field of flux density 0.4 tesla with velocity of यति, calculate the radius of this orbit। ल अब तिमीहरू हैन क्लास 12 को एक्जाम दिन गइरहेछौ, तिमीहरूलाई यति हैन, I hope तिमीहरूलाई यति कुरा थाहा हुन्छ कि भनेपछि मैले के भन्न खोजिरहेको छु कि सपोज एउटा म्याग्नेटिक फिल्ड हो है, यो हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड हो, यो म्याग्नेटिक फिल्ड हो 0.4 कतिको टेस्लाको, ल इक्वल्स टु बी, यो भइहाल्यो, यो हाम्रो म्याग्नेटिक फिल्ड हो है। अब कुनै पनि चार्ज पार्टिकल होइन, कुनै पनि चार्ज पार्टिकल यो म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलरमा आयो, 90 डिग्रीमा आयो भने यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ कि, यसले एउटा के एक्सपिरियन्स गर्छ त फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्सको नाम हो म्याग्नेटिक फोर्स, म्याग्नेटिक फोर्स होइन, म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ। ल अब यो म्याग्नेटिक फोर्स निकाल्ने हाम्रो फर्मुला हो, सबलाई थाहा भएको फोर्स हो, F equals to BQV है। ल यो भइहाल्यो। सो अब के भन्छ, एउटा यसमा के छ भनेपछि कुनै पनि एउटा charge particle with the velocity v enter गरिरहेछ एउटा युनिफर्म होइन, एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा विथ the angle कति बनाएर 90 डिग्री बनाएर, त्यति बेला एउटा यो चार्ज पार्टिकल होइन एउटा फोर्स एक्सपिरियन्स गर्छ, त्यो फोर्सको नाम म्याग्नेटिक फोर्स अथवा लरेन्ज फोर्स त्यसलाई भन्दा पनि हुन्छ। अब यहाँ हेर, सो यो फोर्सले होइन यो म्याग्नेटिक यो चार्ज पार्टिकल्सलाई सर्कुलर मोसनमा घुमाउँछ कि, सर्कुलर मोसनमा घुमाउँछ, यो फोर्सले यो चार्ज पार्टिकल सर्कुलर मोसनमा घुमाउँछ। सो यति थाहा भएपछि होइन हामीले के भन्न सकिन्छ भनेपछि सबभन्दा पहिला गिभेन लेखौँ है, गिभेन लेखौँ के के छ क्वेसनमा हाम्रो, गिभेन के छ, स्पेसिफिक चार्ज, स्पेसिफिक चार्ज भनेपछि क्यू बाई एम हाम्रो, ल अहिले पछि लेखौँ ल है। स्पेसिफिक चार्ज इक्वल्स टु कति छ 4.40 into 10 to the power 7। ल अब अर्को के हो, अब अरू के दिएको छ, इन सर्कुलर फ्लक्स डेन्सिटी होइन, म्याग्नेटिक फिल्ड दिएको छ, म्याग्नेटिक फिल्ड कति छ 0.4 टेस्ला। अब अर्को के छ, स्पेसिफिक चार्ज भनेपछि के होइन के सिम्पल के भन्छ चार्ज बाई मासको रेसियो स्पेसिफिक चार्ज। यो हाम्रो के भइहाल्यो B equals to 0.4 tesla भइहाल्यो। अर्को के दिएछ हाम्रो भेलोसिटी दिएको छ। ल भेलोसिटी v equals to कति हुन्छ 3.52 into 10 to the power 5 meter per second। ल अब यसमा कन्सेप्चुअल कुरा के मैले भनेको थिएँ भनेपछि म्याग्नेटिक फोर्स त लाग्छ होइन, म्याग्नेटिक फोर्स यो भइहाल्यो।
हाम्रो म्याग्नेटिक फोर्स के भइहाल्यो भनेपछि यो F equals to BQV, अनि सर्कुलर मोसनमा पनि घुमाउँछ है। यो दुईवटा कुरा याद राख ल, यो दुईवटा कुरा याद राख अनि यसलाई सल्भ गरौँ। कुनै पनि चार्ज पार्टिकल छ, कुनै पनि अब्जेक्ट सर्कुलर मोसनमा घुमिरहेछ, इफ त्यो चाहिँ म्याग्नेटिक फोर्समा छ भनेपछि त्यसले के हुन्छ भनेपछि यो एउटा सेन्ट्रिपिटल कन्डिसन हो कि फोर सर्कुलर मोसनमा, सर्कुलर मोसन होइन, फोर सर्कुलर मोसनको लागि हाम्रो म्याग्नेटिक फोर्स जुन छ नि त, म्याग्नेटिक फोर्स केसँग इक्वल हुन्छ? सेन्ट्रिपिटल फोर्ससँग पनि इक्वल हुन्छ है, सेन्ट्रिपिटल फोर्ससँग इक्वल हुन्छ। ल, अब हाम्रो म्याग्नेटिक फोर्स के हो? बिक्युभी, सेन्ट्रिपिटल फोर्सको formula MV square by R। I hope यति त सबजनालाई थाहा हुनुपर्छ है, यति त थाहा हुनै पर्ने कुरो एट क्लास 12मा आएर त्यो फिजिक्स पढ्ने बेलामा। ल, अब यहाँबाट आर आउँछ होइन, हाम्रो आरको फर्मुला के हुन्छ? एमभी बाई बिक्यू। ल, यो हाम्रो रेडियसको फर्मुला हो। हामीलाई क्वेसनले के सोधेको छ? रेडियस नै सोधेको छ। Calculate the radius of this orbit यहीँ सोधेको रहेछ। ल, अब यहाँ हेर, अब यसलाई होइन भ्यालु डाइरेक्ट पुट गर कि are equals to हाम्रो मास कति छ, मास इन्टु भेलोसिटी होइन, यसलाई रुक है, यो जुन हाम्रो छ नि त अघि मैले भने त स्पेसिफिक चार्ज है, स्पेसिफिक चार्ज भनेपछि के हो हाम्रो क्यू बाई एम हो है। अब म यो जुन छ नि त यो एमलाई यहाँ तल ल्याउँछु कि त्यसपछिको फर्मुला के हुन्छ भनेपछि एमभी बाई सरी रुक है, ल M velocity V by B Q by M। ल, अब यो के भ्यालु हाम्रो स्पेसिफिक चार्ज भ्यालु, जुन स्पेसिफिक चार्जको हाम्रो क्वेसन के भन्छ भ्यालु दिएकै छ। सो अब आर रेडियस कति हुन्छ, भेलोसिटी हाम्रो दिएको छ 3.52 into 10 to the power 5, अनि म्याग्नेटिक फिल्ड 0.4 टेस्ला दिएको छ, अनि स्पेसिफिक चार्जको पनि भ्यालु दिएको छ 4.40 into 10 to the power 7 छ। ल, अब यतिलाई सल्भ गर, सल्भ गरेर कति एन्सर आउनु पर्यो भनेपछि रेडियसको भ्यालु 2 into 10 to the power -2 meter। ल, हाम्रो के भन्छ सर्कुलर मोसनमा घुम्छ, त्यसको रेडियस कति हो? 2 into 10 to the power -2 meter हो। ल, यति पनि बुझ्यो, I hope बुझ्यो, बुझेको छैन भने फेरि रिपिट गर्ने भिडियो अनि हेर्ने। ल, इजी क्वेसन नै हो, यति at least easy easy question गर्ने हो कि एक्जाममा यस्तो क्वेसनहरू आइहाल्यो भने होइन गरिहाल्ने हो कि, गरिहाल्ने हो, मार्क्स पनि आउँछ कि, फुलमा फुल मार्क्स आउँछ। ल, अब अर्को क्वेसन के छ हेरौँ ल। ल, अब यो क्वेसनलाई नि पढ, मजाले पढ है। An electron move in a circular path of radius यति in a uniform magnetic field of यति and calculate the speed of electron अनि र के भन्छ पिरियड अफ रेभोल्युसन क्यालकुलेट गर्न भनेको छ। मैले तिमीलाई भर्खरै भनेको थिएँ सेम क्वेसन माथि क्वेसनको जस्तै हो कि सेम सेम। ल यहाँ त अब के छ, कुनै पनि चार्ज पार्टिकल युनिफर्म म्याग्नेटिक फिल्डमा एन्टर गर्छ with the velocity v angle making an angle 90 degree, त्यति बेला यसले फोर्स एक्सपिरियन्स गर्छ कि बिक्युभी भन्ने फोर्स एक्सपिरियन्स गर्छ कि यसले। ल, अब अर्को के छ हाम्रो भनेपछि म्याग्नेटिक फिल्ड दिएको छ, के सोधेको छ स्पिड अफ इलेक्ट्रोन। माथि क्वेसनमा के सोधेको छ रेडियस सोधेको छ, रेडियस यहाँ दिएकै छ, माथि क्वेसनमा यो दिएको थियो, यो सोधेको छ, अहिले रेडियस दिएर स्पिड अफ इलेक्ट्रोन सोधेको छ, अनि त्यसपछि पिरियड अफ रेभोल्युसन पनि सोधेको छ। ल, अब इजी छ कि धेरै त्यो छँदै छैन। ल, गिभेन तिमीहरू लेख, गिभेन आफै लेख। अनि त्यसपछि हाम्रो फर्मुला के थियो BQV equals to MV square by R। माथि तिमीले भनेकै थिएँ मैले यो फर्मुला कसरी आउँछ भनेपछि। ल, अब यहाँबाट होइन तिमी भेलोसिटी निकाल के, भेलोसिटी निकाल, भी कति आउँछ भनेपछि BQR by am. ल, यति आएपछि सबै भ्यालु दिएकै छ क्वेसनमा, पुट गर। ल, 2 into 10 to the power -3 जो म्याग्नेटिक फिल्ड भ्यालु, चार्ज भनेपछि क्यू, चार्ज अफ इलेक्ट्रोन कति हुन्छ 1.6 into 10 to the power minus 19 into radius कति छ? 20 सेन्टिमिटर छ। 20 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्दा 0.20 मिटर आउँछ। अब by mass of electron 9.1 into 10 to the power minus 31। ल, यसलाई सल्भ गरेपछि I think कति आउँछ भनेपछि 7.03 into 10 to the power 7 meter per second नै आउँछ होला। ल, अब अर्को क्वेसनलेमा के सोधेको छ? Period of revolution, time period of revolution सोधेको छ। अब तिमीहरूलाई क्लास 12मा पढिरहेको छौ भने time period of revolution formula थाहा हुनु पऱ्यो। टी इक्वल्स टु के हो? 2 pi r by v। यो फर्मुला I think सबले थाहा हुनैपर्छ कि, धेरै इम्पोर्टेन्ट फर्मुला हो टाइम पिरियड अफ रेभोल्युसन। अब 2 पाई है, अब रेडियस कति छ? 0.20 है। भेलोसिटी अहिले भर्खरै निकालेको यो होला velocity 7.03 into 10 to the power 7। ल, अब 2 पाईको पनि त्यो हाल, अनि 2 into 3.14 into 0.20 by 7.03 into 10 to the power 7। ल, अब कति आउँछ यसको एन्सर? 1.8 into 10 to the power minus 8 second। ल, यसको टाइम पिरियड अफ रेभोल्युसन यति आउँछ। अब अर्को क्वेसनमा हेर है यहाँ। ल, सबभन्दा पहिला म के भन्छु, यो लामो लेन्दी क्वेसन हेरेर होइन प्यानिक नहुने कि आत्तिने होइन। म्याक्सिमम् होइन 80 टु 85%सम्म के हुन्छ भनेपछि जुन हाम्रो यो लेन्दी क्वेसनहरू हुन्छ नि त, त्यो म्याक्सिमम् टाइम इजी नै हुन्छ कि, इजी नै हुन्छ। सो पहिला क्वेसन पढ त राम्ररी। ल, पढ त क्वेसन के भनिरहेछ। A beam of electron is under the effect of potential difference यति volt applied across two parallel plate 4 centimeter apart। दुईवटा प्यारलल प्लेट छ, यो दुईवटा प्यारलल प्लेटको सेपरेसन कति छ? 4 सेन्टिमिटर दिएको छ। अनि बिम अफ इलेक्ट्रोन छ कि, beam of electron potential difference दिएको छ and a magnetic field of यति, योमा यसमा म्याग्नेटिक फिल्ड पनि छ, कति छ? यति छ, at right angle to each other होइन। अब के भन्छ, हाम्रो इलेक्ट्रिक फिल्ड यसरी छ, म्याग्नेटिक फिल्ड यसरी छ, right angle to each other। Calculate velocity of electrons if the two field produces no deflection in the beam। ल, अब के भनेछ फर्स्ट क्वेसनले? के भन्छ, जुन बेला के होइन हाम्रो इलेक्ट्रोन्सहरू छ नि त, यो सिधै जाओस् कि अनडिफ्लेक्टेड पास होस्, न यसलाई म्याग्नेटिक फिल्डले केही गरोस् होइन, न यसलाई केही इलेक्ट्रिक फिल्डले केही गरोस्। त्यस्तो कुन कन्डिसनमा होइन कति भेलोसिटी भएपछि यो सिधै पास जान्छ कि, सिधै जान्छ, अनडिफ्लेक्टेड, न माथितिर जान्छ न तलतिर जान्छ कि, सिधै जाओस्। ल, अब अर्को के छ? What will the radius of the orbit in which the beam will move if the electric field is made zero? ल, अब तिमीलाई भनेकै छु यहाँ यो क्वेसनमा होइन फेरि सेपरेट गरेको छ, 4 सेन्टिमिटरले इलेक्ट्रिक फिल्ड आइरहेको छ, यताबाट म्याग्नेटिक फिल्ड राइट एङ्गलमा छ होइन। अब यो बिम अफ इलेक्ट्रोन होइन, इलेक्ट्रिक फिल्ड यो फिल्डमा यो इलेक्ट्रिक फिल्ड हटाइदिएपछि यहाँ त के बच्यो? म्याग्नेटिक फिल्ड मात्रै बच्यो होइन। अब म्याग्नेटिक फिल्ड मात्रै बच्यो भनेपछि यो हाम्रो जुन इलेक्ट्रोन थियो नि त, इलेक्ट्रोन राइट एङ्गलमा आइरहेछ होइन, युनिफर्म म्याग्नेटिक फिल्ड छ विथ the velocity भी आइरहेछ, विथ the making angle कति 90 डिग्री आइरहेछ होइन। अब यति बेला होइन हाम्रो रेडियस कति हुन्छ त अर्बिटको, त्यो पनि फाइन्ड गर्न भनेको छ। ल, क्वेसनमा केही छैन कि, धेरै सिम्पल क्वेसन हो, म सल्भ गर्छु र तिमीहरूलाई भन्दै पनि जान्छु कि। हेर, सबभन्दा पहिला क्वेसनमा के गिभेन छ त्यो लेखिहाल है। ल, गिभेन केही पनि आउँदैन भने गिभेन लेखेर हो कि, एटलिस्ट न्युमेरिकलको। अब के छ? पोटेन्सियल डिफ्रेन्स भी दिएको छ होइन, पोटेन्सियल डिफ्रेन्स दिएको छ कति छ? 1.36 into 10 to the power 4 volt दिएको छ। ल, अब अर्को के दिएको छ? प्लेट सेपरेसन दिएको छ होइन। अब डिस्टेन्स बिट्विन टु प्लेट्स दिएको छ जुन कि छ हाम्रो 4 सेन्टिमिटर, जुन कति भइहाल्छ 0.04 मिटर भइहाल्यो। ल, अब अर्को के दिएको छ? म्याग्नेटिक फिल्ड दिएको छ, बी दिएको छ 2 into 10 to the power minus 3 के छ वेबर पर मिटर स्क्वायरमा छ। ल, अरू के दिएको छ? अरू आफै लेखेको इलेक्ट्रोनको चार्ज लेख 1.6 into 10 to the power minus 19 coulomb। अनि अर्को इलेक्ट्रोनको मास कति हुन्छ? 9.1 into 10 to the power minus 31 kg। ल, यो जहिले पनि गिभन होइन, एटलिस्ट एसाइनमेन्टमा लेख कि। अब सबभन्दा पहिला के छ, नो डिफ्लेक्सन वाला कन्डिसन के, दुईवटा के भन्छ प्लेट छ, डिफरेन्स 4 छ, यो दुवै प्लेटको बिच कति छ 1.36 into 10 to the power 4 volt के छ पोटेन्सियल डिफरेन्स छ, एउटा इलेक्ट्रिक फिल्ड छ, एउटा म्याग्नेटिक फिल्ड छ। के भन्छ हाम्रो इलेक्ट्रोन आइरहेछ होइन, इलेक्ट्रोन आइरहेछ। अनि कुन कन्डिसनमा यो अनडिफ्लेक्टेड पास हुन्छ कि यो न यस्तो आउँछ न यस्तो आउँछ, अनडिफ्लेक्टेड पास हुन्छ। ल अनडिफ्लेक्टेड पास हुने होइन एउटा मात्रै कन्डिसन हो, कति बेला हुन्छ, जति बेला होइन हाम्रो इलेक्ट्रिक फोर्स के, इलेक्ट्रिक फोर्स केसँग इक्वल हुन्छ भनेपछि म्याग्नेटिक फोर्ससँग इक्वल हुन्छ, म्याग्नेटिक फोर्ससँग इक्वल हुन्छ। ल इलेक्ट्रिक फोर्स के हो हाम्रो क्युई हो, अनि म्याग्नेटिक फोर्स के हो बिक्युभी हो। ल यो क्यु गइहाल्यो, अनि के आउँछ हाम्रो ई इक्वल्स टु बिभी आउँछ है, इक्वल्स टु बिभी आउँछ होइन। ल त्यसपछि हाम्रो भी के आउँछ ई बाई बी आयो। ल अब यो कन्डिसनमा के हो हाम्रो भनेपछि इलेक्ट्रोन्स होइन अनडिफ्लेक्टेड पास हुन्छ, डिफ्लेक्सन हुँदैन। ल सो अब यो ई निकाल के, अब इलेक्ट्रिक फिल्ड निकाल, इलेक्ट्रिक फिल्ड ई त चाहियो हामीलाई, ईको त भ्यालु छैन। Electric field equals to potential difference दिएको छ, डिस्टेन्स बिट्विन टु प्लेट दिएकै छ। पोटेन्सियल डिफरेन्स हाम्रो 1.36 into 10 to the power 4 हो, अर्को डिस्टेन्स 0.04। ल डिस्टेन्स 0.04। ल ठिक छ, यो आउँछ हाम्रो सायद इलेक्ट्रिक फिल्ड कति आउँछ 3.4 into 10 to the power 5 coulomb आउँछ। ल अब भेलोसिटी निकाल, यही फर्मुला होइन, भेलोसिटी निकाल, V equals to E by B होइन। इलेक्ट्रिक फिल्ड पनि आयो भर्खरै यो 3.4 into 10 to the power 5 by हाम्रो म्याग्नेटिक फिल्ड कति थियो, म्याग्नेटिक फिल्ड थियो 2.2 into 10 to the power minus 3, 2 into 10 to the power minus 3। यो हाम्रो भेलोसिटी आउँछ 1.7 into 10 to the power 8 meter per second। ल हाम्रो फाइनल भेलोसिटी यही हो। अब क्वेसनले अर्को के भनेको छ भनेपछि what will be the radius of the orbit in which the beam will move if the electric field is made zero। यो क्वेसनले के भन्न खोजिरहेको छ म तिमीलाई पहिला नै भनिदिइसकेको छु। अब यहाँ हेर यसलाई कसरी निकाल्ने। अब के हुन्छ भनेपछि कुनै पनि चार्ज पार्टिकल युनिफर्म फिल्डमा आउँछ, युनिफर्म म्याग्नेटिक फिल्डमा आउँछ with the velocity v angle 90 बनाएर त्यो सर्कुलर मोसनमा घुम्छ कि बिक्युबी फोर्सले घुमाउँछ अनि सेन्ट्रिपिटल फोर्सले त्यो के भन्छ रेडियस बनाउँछ होइन। सो यहाँ हेर अब सेकेन्ड नम्बरको क्वेसनको थियो यो है सोल्युसन। यहाँ BQV equals to MV square by R। यो तिमीहरूलाई फर्स्ट क्वेसनमा सेकेन्ड क्वेसनमा पनि यही भनेको छु है मैले। ल अब आर के हुन आउँछ हाम्रो, आर के हुन्छ एमबी बाई बिक्यू है। अब सबै कुरा दिएकै छ, सबै भ्यालुहरू दिएकै छ। हाम्रो एम कति छ 9.1 into 10 to the power minus 31। अर्को भेलोसिटी कति आयो 1.7, velocity 1.7 10 to the power 8, 10 to the power 8 by हाम्रो म्याग्नेटिक फिल्ड कति छ 2 into 10 to the power minus 3 अनि 1.6 into 10 to the power minus 19 हो। ल अब यसलाई सल्भ गर, रेडियस कति आउँछ भनेपछि नियरली आउँछ 0.483 मिटर। ल हाम्रो रेडियस पनि आइहाल्यो। ल यो क्वेसन पछि हेर, क्वेसन लेन्दी थियो तर क्वेसन गाह्रो थिएन कि, क्वेसन लेन्दी थियो तर क्वेसन गाह्रो थिएन। ल अब अर्को हाम्रो के हो, अर्को क्वेसन। ल I think यो लास्ट क्वेसन हो, यो लास्ट क्वेसन है। ल अब यो क्वेसन गरौँ। ल है यो क्वेसन पढ। अब in an experiment voltage across two parallel plates is 50 volt and distance between them is 3 centimeter. The magnetic field applied to make the beam undeflected is 10 to the power minus 4 Tesla भनेको छ। Why electric field remains undeflected? ल तिमीलाई अनडिफ्लेक्टेडको एउटा मात्रै कन्डिसन भनेको छु, इलेक्ट्रिक फोर्स होइन म्याग्नेटिक फोर्सको बेला जब इक्वल हुन्छ नि त त्यति बेला मात्रै हाम्रो के हुन्छ अनडिफ्लेक्टेड हुन्छ है। अब यसलाई होइन डाइरेक्ट त्यति मात्र नलेख्नु, यसलाई यसरी लेख्नु कि न्युमेरिकल पोर्सनमा बनाएर इलेक्ट्रिक फिल्ड, सरी, इलेक्ट्रिक फोर्स कति हुन्छ हाम्रो? क्युई हुन्छ, हैन? अनि म्याग्नेटिक फोर्स के हुन्छ? म्याग्नेटिक फोर्स हुन्छ हाम्रो बिक्युभी, हैन? हो। ल, अब कन्डिसन फर अनडिफ्लेक्टेड के हो? कन्डिसन फर अनडिफ्लेक्टेड, अब कन्डिसन फर अनडिफ्लेक्टेड के हो भनेपछि फोर्स के हो? Electric force equals to force के हो? Magnetic force. ल, अब QE equals to BQVB हुन्छ, हैन? अब क्यू क्यू क्यान्सल हुन्छ। सो अब E equals to B into velocity equal हुन्छ नि त, त्यति बेला हाम्रो के हुन्छ? अनडिफ्लेक्टेड हुन्छ। ल, अब अर्को क्वेसन के थियो? Calculate the velocity of electron passing through the fields. अब यो फिल्डबाट हैन के भन्छ, ल बुझौँ है, दुईवटा प्यारलल प्लेट छ, के भन्छ सेपरेट, के भन्छ 50 भोल्ट छ, त्यसमा पोटेन्सियल डिफरेन्स डिस्टेन्स बिट्विन दुईवटा प्यारलल प्लेट कति छ? 3 सेन्टिमिटर छ। अनि आफ्ना फिल्ड अप्लाई भइरहेको छ जुन कि हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो 10 to the power 4 tesla छ है। ल, calculate velocity of electron passing through the field. अब यो फिल्डबाट हैन इलेक्ट्रोन पास भइरहेछ, त्यसको भेलोसिटी फाइन्ड गर्न भनिरहेछ। ल, धेरै सिम्पल इजी क्वेसन हो कि। सबभन्दा पहिला हाम्रो क्वेसनले हामीले इलेक्ट्रिक फिल्ड फाइन्ड गर्नुपर्छ कि, किनकि म्याग्नेटिक फिल्ड दिएको छ, यहाँ म्याग्नेटिक फिल्ड दिएको छ, अनि त्यसैले हामी इलेक्ट्रिक फिल्ड फाइन्ड गर्छौँ। इलेक्ट्रिक फिल्ड फाइन्ड गर्नलाई के भन्छ क्वेसनमा voltage between two parallel plate भइहाल्यो, अनि डिस्टेन्स बिट्विन देम कति थियो? 50 भोल्ट थियो बाई अरू कति छ? 3 सेन्टिमिटर छ। 3 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरेर 0.03 के हुन्छ हाम्रो मिटर हुन्छ। अनि हाम्रो कति आउँछ इलेक्ट्रिक फिल्ड? 1666.67 कलम आउँछ I think. ल, अब हाम्रो यही फर्मुलाबाट हैन भी कति आउँछ? भी आउँछ हाम्रो ई बाई बी आउँछ हैन भेलोसिटी। ल, यो आयो। ल, अब भेलोसिटी पनि आयो, आउँछ हेर, इलेक्ट्रिक फिल्ड आयो 1666.67 बाई म्याग्नेटिक फिल्ड कति थियो हाम्रो? म्याग्नेटिक फिल्ड थियो 10 to the power 4 tesla, 10 to the power 4 भइहाल्यो। ल, यसलाई सल्भ गर, भेलोसिटी कति आउँछ? 0.1667 मिटर पर सेकेन्ड आउँछ है I think. ल, अब यति आइसक्यो। I hope यो भिडियो हैन तिमीहरूलाई एक्जाम टाइममा आएर धेरै हेल्पफुल हुन्छ कि रिभिजनको लागि। सो यति गरेर म सबैलाई बाई बाई भन्छु। इफ केही समस्या आइरहेछ भने कमेन्ट गर, म बुझाइदिन्छु कमेन्ट बक्समा पनि। र इफ के यो पिडिएफहरू चाहिन्छ कसैले भनेपछि हैन मलाई इन्स्टाग्राममा म्यासेज गर्दा हुन्छ कि। मेरो इन्स्टा हो हे अन्डरस्कोर, एकैछिन ल मिस्टेक भयो, _09। ल, यो मेरो इन्स्टा आइडी हो, यसमा तिमीहरू म्यासेज गर, म तिमीलाई यो पिडिएफ पनि पठाइदिन्छु। ल, thank you है। लास्टमा यो भिडियो हेरिरहेको छ भने हैन जसले हेरिरहेको छ त्यो सबैलाई हैन thank you भन्छु म, र तिमीहरूलाई अल the best पनि भन्छु कि बोर्ड इक्जाम्सको लागि। र यस्तो टाइममा आएर हैन हार नमान्ने कि, कहिले पनि आफूलाई नेगेटिभ थट नदिने कि म गर्न सक्दिनँ, भन कि मै गर्छु भाइ, आफैले गर्ने, तिमी आफै पढ्ने हो कि। सो लास्ट टाइम आएर हार मान्ने होइन कि, लास्ट टाइम आएर झन् बढी प्रिपेरेसन गर्नुपर्छ, झन् बढी नै पढ्नुपर्छ कि। ल, so thank you, bye bye ल।